वर्तमान सरकारले विदेशमा रहेका नेपालीहरूलाई पनि आवधिक निर्वाचनमा सहभागी हुने अवसर प्रदान गर्न चाहन्छ। सर्वप्रथम निर्वाचन आयोगले आज कार्यक्रम आयोजना गरेर निर्वाचनको लागि जुन वातावरण तयार गर्ने कार्यको सुरुवात गरेको छ, यसको लागि नेपाल सरकार र गृहमन्त्रीको रूपमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यो सरकार गठन नै युवा पुस्ताद्वारा प्रकट गरिएको इच्छा र आकांक्षा पूरा गर्ने सन्दर्भमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नका लागि भएको विषय यहाँहरू सबैलाई अवगत नै छ। सम्माननीय राष्ट्रपतिज्यूबाट 2082 फागुन 21 मा नयाँ प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी मिति तोक्नु भएको छ। वर्तमान सरकार सोही मितिलाई अर्जुन दृष्टिमा राखेर आफ्ना काम कारबाही अगाडि बढाइसकेको बेहोरा म सबैलाई जानकारी गराउन चाहन्छु। म यस अवसरमा सबै दल र स्वदेश एवं विदेशमा रहनुभएका नेपालीहरूलाई निर्वाचनका लागि आवश्यक वातावरण सिर्जना गर्न आफ्नो तर्फबाट पहल गर्न अनुरोध गर्न चाहन्छु। परिवर्तित परिस्थितिमा आफूलाई जनताबाट अनुमोदित गराउने अवसर भएको हुँदा सबैलाई यस प्रक्रियामा समाहित हुन पनि आह्वान गर्दछु। आसन्न निर्वाचनमा सबै नागरिकले कसैको दबाव र प्रभावमा नपरी स्वतन्त्र रूपमा आफूले रुचाएका प्रतिनिधिहरूलाई मतदान गर्न पाउने वातावरण सुनिश्चित गरी निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोग प्रतिबद्ध र सक्षम रहेको कुरा यहाँहरूबाट जानकारी पाउँदा मलाई खुसी लागेको छ। मौजुदा कानुनभित्र रहेर नागरिकको अपेक्षा सम्बोधन हुने गरी आसन्न निर्वाचनमा उम्मेद्वारहरूको तर्फबाट हुने अनावश्यक खर्च घटाई निर्वाचन प्रक्रियालाई थप मितव्ययी बनाउने, आचार संहिताको पूर्ण पालना गराउने लगायतका क्षेत्रमा दृढतापूर्वक काम गर्न निर्वाचन आयोगलाई अनुरोध गर्दछु। वर्तमान सरकार स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित ढङ्गबाट निर्वाचन सम्पन्न गराउन प्रतिबद्ध रहेको छ। यसका लागि सरकारले सुरक्षाको उचित र आवश्यक प्रबन्ध मिलाउनेछ। मितव्ययी ढङ्गबाट निर्वाचन सम्पन्न गर्नका लागि आवश्यक स्रोत, साधन र जनशक्ति कमी हुन दिइने छैन तथा समयमा नै उपलब्ध गराइनेछ। निर्वाचनमा मतदान गर्न योग्य भइसकेका तर नामावलीमा समावेश नभएका मानिसहरूलाई समावेश गर्न, जनतालाई बढीभन्दा बढी छनौटको अवसर प्रदान गर्नको लागि नयाँ दलहरू दर्ताको लागि अवसर प्रदान गर्न एवं निर्वाचनको स्वीकार्यता बढाउनको लागि निर्वाचन आयोगले उपयुक्त देखेका अन्य कार्यहरू गर्न आवश्यक पर्ने कानुनी एवं अन्य सुधारको लागि सरकार तयार रहेको बेहोरा पनि म यसै कार्यक्रमबाट जानकारी गराउन चाहन्छु। 2082 फागुन 21 मा सम्पन्न हुने निर्वाचन मौजुदा कानुन बमोजिम सम्पन्न हुनेछ, तर तत्पश्चात भविष्यमा सम्पन्न हुने निर्वाचनहरूलाई थप स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र मितव्ययी बनाउनको साथै यसलाई प्रविधि मैत्री बनाई निर्वाचनमा मतदाताको सहभागिता बढाउन नयाँ निर्वाचन ऐनको मसौदा तयार भएको र सो हाल गृह मन्त्रालयमा छलफलको चरणमा रहेको कुरा जानकारी प्राप्त भएको छ। यसलाई निर्वाचन आयोगसँग थप परामर्श एवं सरोकारवालाहरूसँग छलफल गरी आवश्यकता अनुसार पुनर्लेखन र संशोधन गरी अघि बढाइनेछ। निर्वाचन कानुनमा निर्वाचन प्रणालीलाई कम खर्चिलो बनाउनको अतिरिक्त निर्वाचित जनप्रतिनिधिहरूलाई फिर्ता बोलाउने लगायतका जनअपेक्षा अनुसारका विषयहरूलाई कानुनमा स्थान दिन र निर्वाचन प्रणालीलाई कम खर्चिलो एवं थप पारदर्शी बनाउने थप उपायहरूको खोजी गर्न नेपाल सरकारको तर्फबाट निर्वाचन आयोगलाई अनुरोध गर्दछु। वर्तमान सरकारले विदेशमा रहेका नेपालीहरूलाई पनि आवधिक निर्वाचनमा सहभागी हुने अवसर प्रदान गर्न चाहन्छ। निर्वाचनको स्वच्छता, निष्पक्षता असर नपर्ने गरी विदेशमा रहेका नेपालीहरूलाई मतदानको अवसर प्रदान गर्ने लगायतका विषयमा आवश्यक प्रबन्धको खोजी निर्वाचन आयोगबाट खोजी गर्न निर्वाचन आयोगलाई आग्रह गर्दछु। युवा पुस्ताले कुनै पनि राजनीतिक दलप्रति भन्दा पनि प्रवृत्तिप्रति असन्तोष प्रकट गरेका हुन्। यो अवस्था सिर्जना गर्नका लागि युवाहरूले आफ्नो ज्यान बलिदान गरेका छन्। त्यसैले युवा पुस्ता लगायत समग्र नेपालीको सुखद भविष्य निर्माणका लागि आगामी निर्वाचनलाई एउटा कोसेढुङ्गाको रूपमा स्थापित गर्न सबैलाई सकारात्मक भूमिका निर्वाह गर्न अनुरोध गर्न चाहन्छु। यसको साथै अघि पनि कतिपय विषयवस्तुहरू उठेका थिए।
अहिले जुन खालको विद्रोह भयो, यो विद्रोहको क्रममा सरकारी कार्यालयहरूमा क्षति पुगेको छ व्यापक मात्रामा, निजी क्षेत्रमा पनि व्यापक मात्रामा निजी क्षेत्रको सम्पत्तिहरू पनि नष्ट गरिएको छ। त्यसमध्ये निर्वाचन आयोगका कतिपय कार्यालयहरू पनि मा क्षति पुगेको भर्खरै पनि यहाँ प्रस्तुतिबाट त्यो कुरा जानकारी भएकै छ। इलामको सन्दर्भमा चाहिँ भर्खरै हामीले प्राप्त गरेको सूचना अनुसार त्यहाँ चाहिँ निर्वाचन आयोगको लागि
प्रमुख जिल्ला अधिकारीज्यूले चाहिँ त्यहाँ सडक खानेपानी डिभिजन कार्यालयमा चाहिँ अफिस व्यवस्थापन गर्नुभएको छ।
हजुर त्यहाँ चाहिँ कार्यालयको व्यवस्थापन भइसकेको छ। अरू जहाँ कार्यालय व्यवस्थापन हुनुपर्ने कुराहरू छ त्यहाँ पनि नेपाल सरकारको तर्फबाट प्रमुख प्राथमिकतामै राखेर सहयोग प्राप्त हुन्छ भन्ने मैले फेरि पनि आश्वस्त गर्न चाहन्छु।